हामी सत्य यथार्थ के हो भन्दा हामी पुस्तकभित्र, धर्मपुस्तकभित्र पाइन्छ हाम्रो तामाङको शब्दहरू। व्यक्तिगत सोच लिएर समाजमा चाहिँ एउटा भ्रम फैलिने तरिकाले एउटा समाजमा भोलि पछि गएर असर हुने खाले त्यो काम चाहिँ प्लिज विनम्र अनुरोध छ, त्यो चाहिँ नगर्नु होला। हाम्रो तामाङले युज गर्ने भाषाहरू चाहिँ यहाँ लेखेर राखेको छ, त्यही भएर तामाङ सम्भोटा लिपि भनेको यसलाई मलाई जहाँसम्म लाग्छ है। हो, त्यो भएको कारणले यो तामाङ सम्भोटा लिपिभित्र चाहिँ हाम्रो तामाङको शब्द पनि, हाम्रो तामाङ शब्दले हाम्रो तामाङले बोल्दाखेरि हामी छेउमा पनि बुद्धको त्यो शास्त्र पनि फरक नहुने तालले लेखेको रहेछ। त्यो भएर मलाई धेरै खुसी लाग्यो। यो तामाङ सम्भोटा लिपि सबैले अध्ययन गर्न जरुरी छ। जुनै चिजको एउटा सुरुवात गर्ने एउटा मूल हुन्छ, तर त्यो मूलबाट निस्केर आएपछि, तलतल आएपछि अनि त्यहाँ ठाउँ अनुसारको अब कहाँ कहाँ के गर्नुपर्ने त्यो बाङ्गिँदै बाङ्गिँदै गएर बिग्रिन पुग्दो रहेछ जुनै चिज पनि। तर त्यो चिजमा के हुन्छ, त्यो मूलको अलिकति स्वभाव हुन्छ, त्यसले झल्काउँछ नि त यो मूलबाट आएको हो भनेर। त्यो खोज्नु पर्यो, हाम्रो मूल खोज्नु पर्यो। हामी त्यहाँ बिग्रिएको ठाउँतिर हामी त्यहाँतिर ताछार माछार गरेर बस्नुभन्दा मूल कहाँ छ त्यहाँ खोज्नु पर्यो। म त्यति विज्ञ होइन, मेरो आफ्नो व्यक्तिगत हिसाबमा लागेको चाहिँ त्यस्तै एउटा मूल चाहिँ कहाँ भेटियो भन्दाखेरि यो लामा शिक्षाहरूमा अध्ययन गर्दै गर्दा लामा छोई भाषामा हाम्रो छोईभित्र चाहिँ हामीले उच्चारण शब्दहरू उच्चारण गर्दाखेरि हाम्रो भाषा तामाङ भाषा चाहिँ त्यहाँभित्र भेट्यो। तर त्यो छोई भाषा त हामी कसै जिजुबाजेले लेखेको होइन नि, त्यो त भगवानको पालादेखि नै लेखेर आएको भने त्यो उहिलेदेखि आएको हामी यो मानव जगत विस्तार हुनुभन्दा अगाडिदेखि आएको धर्मलाई मान्ने कि हामी अहिले आउने अहिले यो हो त्यो हो भनेर हिँड्ने मान्छेलाई मान्ने, त्यो आफू आफूमा भर पर्छ। हामी सत्य यथार्थ के हो भन्दा हामी पुस्तकभित्र, धर्मपुस्तकभित्र पाइन्छ हाम्रो तामाङको शब्दहरू। हामी त्यहाँभित्र राम्रोसँग केलाएर हिँडौँ। म पनि जति पनि तामाङको अग्रज, तामाङको विज्ञ भनेर हिँडिया छ, अगाडि हिँडिया छ, म उहाँहरूलाई आग्रह गर्छु, तपाईँहरू विज्ञ हुनुहुन्छ हामी मान्छौँ, तर तपाईँहरूको आफ्नो व्यक्तिगत सोच लिएर समाजमा चाहिँ एउटा भ्रम फैलिने तरिकाले एउटा समाजमा भोलि पछि गएर असर हुने खाले त्यो काम चाहिँ प्लिज विनम्र अनुरोध छ, त्यो चाहिँ नगर्नु होला। हामी जे छ त्यसमै आबद्ध भएर जाउँ। यो अहिले तामाङ सम्भोटा लिपि मैले भनेको पनि यसमा हाम्रो छोईभित्र लेखेको सबै चिज छ। यसमा छुटाएको छ कि हाम्रो तामाङले युज गर्ने भाषाहरू चाहिँ यहाँ लेखेर राखेको छ, त्यही भएर तामाङ सम्भोटा लिपि भनेको यसलाई मलाई जहाँसम्म लाग्छ है। हो, त्यो भएको कारणले यो तामाङ सम्भोटा लिपिभित्र चाहिँ हाम्रो तामाङको शब्द पनि, हाम्रो तामाङ शब्दले हाम्रो तामाङले बोल्दाखेरि हामी छेउमा पनि बुद्धको त्यो शास्त्र पनि फरक नहुने तालले लेखेको रहेछ। त्यो भएर मलाई धेरै खुसी लाग्यो। यो तामाङ सम्भोटा लिपि सबैले अध्ययन गर्न जरुरी छ। तामाङमा विभाजनहरू, तामाङमा त्यो ठाउँको बेग्लै अर्को ठाउँको बेग्लै किन भइरहेछ भने त्यसमै चाहिँ हामी अल्झेर बस्यौँ भने हाम्रो अस्तित्व खोइ, हामी मानव भन्ने कि हामी दानव भन्ने, हामी पशु भन्ने, पशुले मात्र अरूले बाँधेर राख्ने, अरूले खा भने खा, त्यसो गर्ने हो नि त। तर हामी आफै चाहिँ आफूमा निर्भर चाहिँ हुनु पर्यो। मेरो भनाइ त्यति मात्र हो। यो चिजलाई बुझेर गयो भने हामी तामाङमा पनि विवाद सकेसम्म हुँदैन जस्तो लाग्छ। तर हामी मान्छे के भयो भन्दा त्यो भिन्नै हो, त्यो भिन्नै हो भनेर त्यसले छुट्याउन खोज्यो। हो, छुट्याउन खोजेको कारणले अक्षर नमिलो। तर अक्षर त्यो एउटै हो, बोल्ने शैली मात्र फरक हो, भाषाले अलिकति फरक पारेको हो। अनि एउटै अक्षरलाई दुईटा भाषाले बोल्यो अनि अन्योल भयो। अन्योल पनि यतिसम्म अन्योल भयो कि अब बाटो एउटा छ, तपाईँ उफ्रेर जानुहोस्, तपाईँ चाहिँ सुती सुती जानुहोस् भने जस्तो भयो, हो कि होइन? अनि त्यसमा त हामीले के बुझ्नु पर्यो भन्दा सहज के गरेर हुन्छ त? त्यो त हामी सर्वश्रेष्ठ मानव, चेतनाशील मानव चोला भनेर भन्छौँ नि। हामी चेतना भएको मान्छेले सुतेर गए पनि घुमेर गए पनि अब केमा सहज हुन्छ, अब बिस्तारै जाउँ या त बाटोघाटो सफा गरेर जाउँ भन्नेतर्फ लानु पर्यो। मैले भनेको चाहिँ अब तामाङ सम्भोटा लिपि भनेर विवाद निकाल्नुभन्दा तामाङ भनेको के रहेछ, तामिकभित्र के के रहेछ, सम्भोटा लिपिभित्र के के रहेछ, त्यो चिजलाई कलेक्सन गरौँ र हेरौँ। सबैजना विज्ञ विज्ञ मान्छे जो जो हुन्छ सँगै बसेर, म पनि आउँछु तपाईँहरूको साथमा, बसेर हेरौँ कुन चाहिँ सही छ त्यसलाई हामी युज गरौँ। तर सम्भोटा लिपि गलत छ, यो यसमा लेखेको चिज हामीले पाइँदैन, यो भिन्नै छ तपाईँहरूको तामिक भन्ने मान्छेहरूको त्यस्तो लाग्छ भने it's okay, no problem. हामी केमा जाँदैछौँ? यो तामाङ सम्भोटा लिपि निकाले किन त भन्दा जे सत्य यथार्थ छ त्यसमा हामी लागौँ भनेर मात्र हो। तामाङ सम्भोटा लिपि अहिले मेरो हातमा छ, यो म ढोक्छु किनकि यसमा सत्य यथार्थ चिजहरू मात्र अहिले हाम्रो विज्ञ गुरुहरूले समेटेको रहेछ। मलाई धेरै खुसी लाग्यो, यो चिज अध्ययन गर्न जरुरी छ। अनि तामाङ भाषाबाट एउटा उखान छ अरे, कानाला देशमा मिगी चिम लाटाले आज खोल्लेलाई देशमा काङ्गी क्याङ भन्ने छ। त्यो भने चाहिँ के हुन्छ, अन्धोको देशमा गयो भने आँखा एउटा चिम गरेर हिँड्नुपर्छ अरे, अनि त्यो लङ्गडोको देशमा गयो भने एउटा खुट्टो उचालेर हिँड्नुपर्छ अरे के। त्यो चाहिँ उखान हो बाजेहरूले भने हो, त्यसै हो। त्यो गर्दा चाहिँ मिल्छ, त्यहाँ टिक्न सक्छ, नत्र म चाहिँ यही हो भनेर अहम त गर्यो भने कहीँ पनि टिक्न सक्दैन। भगवान् बुद्धको पनि मेन उपदेश भनेको हामी कसैले अहम नगरौँ भन्ने मात्र हो। ओहो, लामाभित्र पनि छोइभित्र पनि हामीले बोल्ने रहेछ त भन्ने मान्छेहरू पनि कति भेटाएको छ कि, तर किन भन्दा बिचरा थाहा नभएर हो नि त। अब अध्ययन गर्नेले त थाहा हुनु पऱ्यो नि। म यसको उदाहरण अर्थ के दिन्छु भन्दा मेरो घरको माथि तेमाल डाँडामा एरिनाक एरी नभो ढुबा चाहिँ याक्छ नभो दुधुला भनेर त्यही ऊ त्यो भर्छेल हम्सिलभित्र गुरु रिम्पोछेले त्यहाँ मन्त्र लेखिरहेछ। त्यो मन्त्र वाचन गरेर बुढोहरू कतिपय बुढोहरू डाँडा पुगिसक्यो, तर त्यो बुढोहरूलाई बिचरा त्यही मोलम वाचन गरेर चाहिँ त्यहाँ माथि चाहिँ यस्तो छ है भन्ने कुरो कसैले थाहा थिएन, किनकि थाहा नभयो किन भाषाको कारणले भयो। बोल्न त हामीले बोलिरह्यो नि है। अनि अहिले चाहिँ अब त्यो हाम्रो तामाङमा पनि धेरै मान्छेहरू चाहिँ बाहिर गएर अध्ययन गरेर आएर बुझेपछि त त्यही रहेछ त होइन। हो, मैले भन्न खोजेको चाहिँ हामी भाषाको कारणले हामी पछि हुँदैछौँ। त्यो भएको कारणले यो सम्भोटा लिपि हेऱ्यो भने त्यो भाषा पनि हामीले बुझ्दै जान्छौँ। आफ्नो इतिहास त हामी जान्यो बुझ्यो भने पो आफ्नो इतिहास हामीले संरक्षण गर्ने हो नि त, संरक्षण गर्ने हो भने त हाम्रो इतिहास हामीलाई थाहा हुन्छ। हामी आफै चाहिँ अन्योलमा छ भने हाम्रो इतिहास के थाहा हुन्छ त? केही थाहा हुँदैन। हो, त्यो हुनको लागि चाहिँ आफ्नो एउटा व्यक्तिगत परिचय दिनको लागि भए पनि हामीले यो अध्ययन गर्न जरुरी छ। जति पनि यो किताब सिर्जना गर्नुहुने अग्रज व्यक्तित्व हाम्रो गुरु खेम्बोला लोबेनहरू जति पनि हुनुहुन्छ, रिम्पोछेहरू हुनु, उहाँहरूले सबैले कृतज्ञ, उहाँहरूले सबैलाई मुरी मुरी धन्यवाद छ। अब हामीले उहाँहरूले यत्रो दुःख गरेर हामीलाई यो किताबहरू हामी माझ पुऱ्याइदिएपछि हाम्रो कर्तव्य हो हामी अब यो बागमती प्रदेशमा चाहिँ हाम्रो यो तामाङ सम्भोटा लिपि पनि लागू भएको हुनाले पनि यो अलिकति जरुरत छ। हाम्रो आफआफ्नो ठाउँ ठाउँबाट हामीले जति सक्छ स्कुलमा पाठ्यक्रममा चाहिँ यो चिजलाई पनि जोडेर गर्न म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र हामी आफ्नो अस्तित्व खोज्नको लागि हामी कहीँ पनि जानु पर्दैन, यो चिजलाई अध्ययन गऱ्यो भने हामीले सायद यो प्राप्त हुन्छ जस्तो लाग्छ।